आजका मुख्य समाचार यस प्रकार छ। स्वास्थ्य शिक्षामा बजेट घटेको अर्थमन्त्री खनालको टिप्पणी, राजस्व बढ्दा पनि आधारभूत क्षेत्र कमजोर। ओलीद्वारा आफूविरुद्ध रिट मनोरोगको द्योतक भनिए। आर्जु राणा देउवा, मेरो घरमा नोट जलेको कुनै प्रमाण छैन। मधेस सरकारमा समन्वय तीव्र, आज बस्दै सत्तारूढ दलहरूको निर्णायक बैठक। प्रधानमन्त्री कार्की शीतला निवासमा राष्ट्रपति पौडेलसँग पछिल्ला राजनीतिक घटनाक्रममा केन्द्रित भेटवार्ता। गोवाको बिर्च नाइट क्लब आगलागीका आरोपी लुथरा दाजुभाइ थाइल्याण्डमा पक्राउ। अब पूरा समाचार। अर्थमन्त्री रामेश्वर खनालले पछिल्लो 10 वर्षमा स्वास्थ्य र शिक्षा क्षेत्रमा बजेट घट्नु अस्वीकार्य भएको बताएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा उनले राजस्व बढ्दा बढ्दै पनि आधारभूत क्षेत्रमा लगानी घट्नु अर्थ मन्त्रालय, योजना आयोग र सरकारी संयन्त्रबीचको कमजोरीका कारण हुन सक्ने बताए।
फाइनेन्समा गभर्मेन्टको पर्समा हाम्रो टोटल पर्सको साइज डेफिनेटली बढेको छ। आजभन्दा करिब 15 वर्ष अगाडि टोटल जिडिपीको अराउन्ड 13% पुर्याउनु पनि हामीलाई गाह्रो गाह्रो थियो भने अहिले टोटल जिडिपीको नियरली 23% सम्म हाम्रो रेभेन्यू बेस चाहिँ पुग्यो। अहिले झरेर 18-19% पुगेको छ। इकोनोमिक गभर्मेन्टको रिसोर्सको साइज बढ्दै जाने तर हेल्थमा एजुकेसनमा गरिएको एलोकेसन घट्दै जानु राम्रो चाहिँ होइन। That I concede. त्यो चाहिँ त्यो कमजोरी अर्थ मन्त्रालयले गर्यो अथवा त्यो कमजोरी चाहिँ राष्ट्रिय योजना आयोगले गर्यो अथवा प्रणालीमा हामीले सहकार्य गरेर गर्न सकेनौँ। That was the mistake of the last 10 years. अब यो एकै वर्षमा एकै दिनमा करेक्सन गर्न सकिन्न। स्वास्थ्य मन्त्रीज्यू यहीँ हुनुहुन्छ, उहाँ बाली भएको पहिलो दिनमै मैले उहाँलाई स्वास्थ्य बिमाको पैसा सबै भुक्तानी गरौँ भनेर I was the one who was pushing her. उहाँ आउनुभन्दा अगाडि पनि स्वास्थ्य सचिवज्यूलाई मैले प्रत्येकपटक भेट्दा let's clear all the arrears, गभर्मेन्टले कमिटमेन्ट गरेको हेल्थ इन्सुरेन्सको ड्युज चाहिँ क्लियर गर्नुपर्छ। गभर्मेन्ट भनेको कन्टिन्युटी हो। अगाडिको सरकारले बाँकी राख्यो, यो सरकारले म तिर्दिन सक्दैन भन्नु चाहिँ हुँदैन भनेर हामी स्टिल पुसिङ। आज पनि मैले त्यही भन्दैछु।
खनालले कारणविहीन बजेट कटौती ठिक नभए पनि माग अनुसार तुरुन्तै सबै बजेट उपलब्ध गराउन कठिनाई हुने उल्लेख गर्दै स्रोतको सदुपयोगमा सबै निकायले ध्यान दिन आग्रह गरे। पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूविरुद्ध सर्वोच्च अदालतमा दायर रिट निवेदनलाई मनोरोगको द्योतक भन्दै खारेज माग गरेका छन्। सर्वोच्चमा पेश गरेको लिखित जवाफमा ओलीले जेनजी आन्दोलनमा भएको दमन र हताहतीसँग सम्बन्धित रिटमा आफू व्यक्तिगत रूपमा जिम्मेवार नभएको र भूमिका राष्ट्रिय सुरक्षा परिषद अध्यक्षको हैसियतमा सीमित रहेको स्पष्ट पारे। उनले विपक्षी पक्षलाई कानूनी उपचार खोज्नुपर्ने उल्लेख गर्दै रिट न्यायनिरूपणयोग्य नभएको दावी गरेका छन्। ओलीले प्रतिनिधि सभा विघटन र प्रधानमन्त्री सिफारिसबारे पनि आफ्नो पक्ष अदालतमा पेश गरेका छन्। पूर्व परराष्ट्रमन्त्री एवं कांग्रेस नेता डा. आर्जु राणा देउवाले भदौ 24 गते आफ्नै घरमा आगजनी हुँदा नगद जलेको भन्ने समाचार गलत भएको दावी गरेकी छन्। सर्वोच्च अदालतमा पेश गरेको लिखित जवाफमा उनले सामाजिक सञ्जाल र सञ्चार माध्यममा फैलिएको हल्ला पूर्ण रूपमा आधारहीन रहेको स्पष्ट पारेकी छन्। राणा देउवाले भनिन्, उच्छृङ्खल समूहले निजी निवासमा प्रवेश गरी भौतिक आक्रमण र आगो लगाएको भए पनि कुनै रकम जलेको तथ्य सरकारी जाँचले पुष्टि गरेको छैन। मधेस प्रदेश सरकारमा सहभागी सत्तारूढ दलहरूको बैठक आज शुक्रबार बस्दैछ। नयाँ सरकार गठन भएको एक हप्ता बितिसक्दा पनि मन्त्रीपरिषद विस्तार र प्रमुख राजनीतिक निर्णयहरू टुङ्गो नलागेपछि गठबन्धनभित्र समन्वय आवश्यक देखिँदै बैठक बोलाइएको हो। बैठक मधेस भवनमा बिहान 11 बजे बस्नेछ। मंसिर 19 गते कांग्रेस नेतृत्वको गठबन्धनको समर्थनमा कृष्णा यादव मधेस प्रदेशका मुख्यमन्त्री नियुक्त भएका थिए। पदभार सम्हालेपछि उनले 3 सदस्यीय प्रारम्भिक मन्त्रीपरिषद गठन गरेका छन्। एकजना अर्थमन्त्री भने अन्य दुईजना बिना विभागीय मन्त्रीका रूपमा समावेश छन्। तर मन्त्रालय बारफार मन्त्रीहरूको पूर्ण कार्यथालनी तथा विश्वासको मत कहिले लिने भन्ने विषयमा अझै स्पष्टता नआएकाले गठबन्धनभित्र समन्वयको आवश्यकता झनै बढिरहेको छ। सत्तारूढ दलका शीर्ष नेताहरूबीच सहमति नजुट्दा प्रदेशका राजनीतिक गतिविधि सुस्त गतिमा अघि बढिरहेको मूल्याङ्कन गरिएको छ। आजको बैठकलाई मन्त्रीपरिषद विस्तार, मन्त्रालय टुङ्गो तथा आगामी राजनीतिक कदमहरूको स्पष्ट दिशानिर्देशनका लागि महत्त्वपूर्ण मानिएको छ। प्रधानमन्त्री सुशीला कार्की राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न शीतला निवास पुगेकी छन्। सिंहदरबारमा बसेको मन्त्रीपरिषद बैठक सकेसँगै उनी राष्ट्रपति निवासतर्फ प्रस्थान गरेको सुरक्षा स्रोतले जनाएको छ।
मन्त्रीपरिषदको आज बसेको बैठकका निर्णयहरू यस प्रकार रहेका छन्।
आज धेरै प्रस्तावहरू र धेरै निर्णयहरू छैन, छोटो छ। म छोटोमा यहाँहरूलाई भन्न चाहन्छु। 1. न्याय सेवा आयोगको सिफारिस अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगालमा कार्यरत नेपाल न्याय सेवा कानुन समूह राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव श्री पुष्कर सापकोटालाई निजामती सेवा ऐन 2049 को दफा 9 को उपदफा 1 बमोजिम नेपाल न्याय सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा बढुवा नियुक्ति गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिव पदमा पदस्थापन गर्ने निर्णय भएको छ। 2. जेनजी आन्दोलनका प्रतिनिधि र सम्माननीय प्रधानमन्त्री बीच मिति 2082 8 महिना 24 गते भएको सम्झौता अनुमोदन गर्ने र अतिरिक्ताङ्क गरी नेपाल राजपत्रमा प्रकाशन गर्ने। उक्त सम्झौता सम्बद्ध मन्त्रालयले उच्च प्राथमिकताका साथ कार्यान्वयन गर्ने निर्णय भएको छ। 3. जेनजी आन्दोलनका प्रतिनिधि र सम्माननीय प्रधानमन्त्री बीच मिति 2082 8 महिना 24 गते भएको सम्झौता बमोजिम नेपाल सरकार मन्त्री परिषदको 2082 6 महिना 5 को निर्णय अनुसार गठित जाँचबुझ आयोगको कार्यक्षेत्र थप गर्ने निर्णय भएको छ। र 4. समाज कल्याण परिषदको रिक्त सदस्य सचिव पदमा नियुक्ति गर्ने निर्णय भएको छ। मैले यति निर्णयहरू यहाँहरूलाई चाहिँ मन्त्री परिषदको निर्णयहरू सुनाएँ। त्यो बाहेक यहाँहरूलाई एउटा थप कुरा पनि आज म भन्छु। यो खास गरेर सम्वत 2082 भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा भएको सार्वजनिक सम्पत्ति, भौतिक संरचना तथा निजी प्रतिष्ठानको क्षतिको मूल्याङ्कन तथा सार्वजनिक संरचनाको पुनर्निर्माण योजना तयार गर्न गठित समितिको प्रतिवेदन समेत आज सम्माननीय प्रधानमन्त्रीज्यूलाई आज हस्तान्तरण गरिएको छ। यसमा चाहिँ खास गरेर यो जेनजी आन्दोलनका क्रममा कति सार्वजनिक संस्थाहरू र भौतिक संरचनाको क्षति पुग्यो र त्यो क्षतिको चाहिँ अब पुनर्निर्माण कसरी गरिन्छ भन्ने कुराहरू चाहिँ आज प्रतिवेदन पनि राष्ट्रिय योजना आयोगले, खास गरेर राष्ट्रिय योजना आयोग, सहरी विकास मन्त्रालय र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण उहाँहरूले चाहिँ यो प्रतिवेदन तयार गर्नुभएको थियो र राष्ट्रिय योजना आयोगको तर्फबाट आज आयोगले चाहिँ यो प्रतिवेदन सम्माननीय प्रधानमन्त्रीज्यूलाई हस्तान्तरण गरेको छ र पुनर्निर्माणको पनि सारांश यसरी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ उनले सुझाएको छ। यति कुराहरू तपाईँहरूलाई मैले जानकारी गराएँ। खास गरेर अब भर्खरै मात्रै चाहिँ हामीले सम्झौता पनि सम्पन्न गरेका छौँ जेनजी प्रतिनिधिहरूसँग, त्यसले पनि केही कुराहरू निर्दिष्ट गर्छ र गरिसकेपछि अब जुन अलिकति सीमितता थियो जाँचबुझ आयोगको कार्यक्षेत्र, त्यसलाई अभियसली अलिकति बढाउनु पर्ने हुन्छ। त्यो बढाउने सन्दर्भमा कार्यक्षेत्र थप गर्न लागेको। आयोग छ नि त, आयोगले आफ्नो कामहरू आफ्नो ढङ्गले प्रभावकारी रूपमा गर्न आयोग स्वतन्त्र छ, आयोग जिम्मेवार छ र आयोगले त्यो काम गर्छ भनेर आयोगलाई चाहिँ नि जुन जिम्मेवारी आयोगले लिएको छ त्यो आयोगले गर्छ भन्ने सरकारको बुझाइ हो। आयोगलाई दिएको जिम्मेवारी अनुसारको काम, म्यान्डेट अनुसारको काम आयोगले गरिरहेको छ र गर्छ पनि।
सरकारले जेनजीहरूसँग हिजो भएको सम्झौतीलाई बिहिबार बसेको मन्त्रीपरिषद बैठक मार्फत अनुमोदन गरिसकेको छ। सो बैठकले सम्झौता नेपाल राजपत्रमा प्रकाशित गर्ने निर्णय पनि गरेको थियो। गोवाको बिर्च नाइट क्लबमा 6 डिसेम्बरमा भएको आगलागीमा 25 जनाको मृत्यु भए पश्चात फरार रहेका सौरभ र गौरव लुथरा थाइल्याण्डमा पक्राउ परेका छन्। थाइल्याण्ड प्रहरीले दुवैको तस्विर सार्वजनिक गरेको छ। भारतीय अधिकारीको टोली उनीहरूलाई 24 घण्टाभित्र भारत ल्याउने तयारीमा छ, जहाँ गोवा प्रहरीले हिरासतमा लिने सम्भावना छ। जाँच अनुसार आगलागी नियन्त्रण प्रयास भइरहँदा नै दाजुभाइले दिल्ली फुकेटका लागि टिकट बुक गरी फरार भएका थिए। उनीहरू विरुद्ध गैरनियत हत्या र लापरवाहीको मुद्दा दर्ता छ।